पर्दैन, घरभित्र लोथ्र्याक्कै हिँड्दा हिँड्दै बाटोमा लोथ्र्याक्कै मान्छे गाडीमै मर्छ नि यार हिँड्दा हिँड्दै।
जापानमा ताइफू जान्छ भनेर भन्नु त ठुलो कुरो हो त। अब गर्मी सिजन सुरु भइसकेपछि ताइफू गइहाल्छ होइन।
मलाई चाहिँ उयो लाग्दैन क्या, फेरि बालै लाग्दैन त्यो भूकम्प सुनामी जाने चिज गइहाल्छ, दैविक प्रकोप हो, एकचोटि आउँछ स्वाट्ट आउँछ लिन्छ जान्छ सब। हेलो गाइज, नमस्ते, गुड मर्निङ सबैजनालाई।
नमस्ते।
फेरि पनि अर्को एनदर न्यू भिडियोमा स्वागत छ तपाईँहरू सबैजनालाई। आज पनि फेरि हामी सन्डेमा पनि काम हान्दिनँ हिँड्दै अनि है राम मिलेको मिलेन अलि। हामी आज काममा जाँदैछौँ अनि हिजो मेरो छुट्टी थियो अनि टक्क लगाएर घरमा दिनभरि सुतेको बसेको रेस्ट गरेको भन्छ होला। अब आज फेरि काममा जान लागेको अनि उठेर ट्याक्क लगाएर नास्ता खाएर हिँडेको कि कसो?
एकदम सही,
सन्चै आरामै
एकदम ठिक छु।
के भनिदेऊ नि त। अनि आयो ल के छ,
हल्का निन्द्रा चाहिँ पुगेको छैन, अरू त सबै ठिक।
निन्द्रा किन पुग्दैन भन्ने कुरो यसको खास जानकारी लिनु छ हौ। सुत्न सुतेकै हो नि होइन, हामी कति सुतेको भन्दाखेरि हामी
निन्द्रा कति? 11:30
12:30 भएको थियो हौ, 11:30
होइन, खास 12 बजी थियो।
निदाउँदा निदाउँदा 12:30 भयो थियो। म त
हजुर निदाउनु भएको थियो होला, म त एकैछिनमा निदाइहालेँ हो के।
12:30 भनेपछि 1:30, 2:30, 3:30, 4:30, 5:30, 6:30, 7:30, 8:30 बजी उठ्यो हो। होइन 8 बजी, 8 घन्टा त सुतेकै रहेछ नि।
8 बजे सुतेको।
8 घन्टा नै ल, म 7.5 घन्टा, तिमी 8 घन्टा सुतेको सुत्न होइन। तर मलाई फेरि के हुन्छ भन्दा बिच बिचमा निद्रा खुल्यो भने त्यो सुते जस्तो लाग्दैन क्या, खै किन के भएको हो कुन्नि।
हो र? अब म त बिचमा निन्द्रा खुल्यो नि एकैछिनमा निदाइदिइहाल्ने हो के, थाहै पाउँदैन 5 मिनट।
म अब 7:30 बजे नि उठेको थिएँ, 7:30 बजे नि उठेको थिएँ, 6:30 बजे नि उठेको थिएँ। बिचमा त्यो झ्यालबाट अलिकति उज्यालो आएर निद्रा खुल्दिहाल्छ कि आजभोलि के भएको कुन्नि। पहिला त समातेर हल्लाउनु पर्थ्यो, बिहान नै केही काम हुन्थ्यो होइन। घरमा बुवाले चाहिँ जस्तै हामी त त्यो घट्ट जाने हुन्थ्यो नि त, त्यो पिठो पिस्नलाई, मकै गहुँहरू पिस्नलाई बिहान नै जानु पर्थ्यो घट्ट, नत्र पालो पाइँदैन थियो होइन। बिहान बुवा 4 बजे आएर उठाउनुहुन्थ्यो क्या, उठाउने ओ उठ है, जाने बेला भयो उज्यालो भयो भन्नुहुन्थ्यो। गर्ने उठ्ने ल ल उठ्यो भन्ने।
ल ल, यो मान्छेभन्दा सानो बाइक चढेर हिँडेछ सोल्टी।
अनि त्यहाँबाट फेरि एकछिनमा फेरि निदाउने, फेरि आएर उठाउनु, त्यस्तै गर्दा गर्दै बुवालाई थाहा थियो क्या यसलाई 4 बजी आएर उठाउने भने 5 बजीसम्म उठ्छ भनेर।
अहिले मेरो जस्तै हालत।
5 बजी उठ्छ भनेर 4-5 चोटि उठाएपछि बल्ल उठेर जबरजस्ती जाने हो। आज हल्का मौसम पनि अलि कस्तो पुरै घाम नलागेको मौसम त्यही त राम्रो, हाम्रो लागि चाहिँ राम्रो छ, शीतल छ, घाम लागेको छैन नि त।
मौसम ठिक छ नि, शीतल छ।
अनि घाम नलाग्नु भनेको मौसम क्लियर हुनु हो, क्लियर हुनु भनेको हाम्रो लागि चाहिँ सफा हुनु हो, बादल आउनु भनेको हाम्रो लागि राम्रो हो होइन। घाम लाग्नु हाम्रो लागि खासै उपयुक्त राम्रो होइन।
तर अरूभन्दा नि
जय गौतम बुद्ध, नमस्कार गौतम बुद्ध, गौतम बुद्धलाई नमस्कार गर,
हिजो जुलाई 5 गते, नमस्ते नमस्ते, जुलाई 5 गते मरिन्छ भन्ने ठुलो डर थियो, बाँच्यो।
नमस्कार भन। हिजो त्यही बाँचेरै भ्लग बनाएको है हामीले चाहिँ, मऱ्यो भए त सकिन्थ्यो। हिजो जापानमा जुलाई 5 चाहिँ अब त्यो एउटा ड्रामा लेख्नेले चाहिँ सपना देखेको के के लेखेको भन्ने कुराहरू थियो नि त, यति धेरै न्युजहरू पनि आयो होइन।
होइन, उसले चाहिँ बतासिनो मिराई भनेको मैले लेखेको फ्युचर ऊ लेखेको हो, तर त्यसमा चाहिँ ऊ त्यो 2011 को सुनामीवाला चाहिँ मिलेको रहेछ के।
ड्रामा 2011मा गएको सुनामी मिल्या रहेछ, अब 25को जुलाईमा पनि मिल्छ कि भनेर।
तर होइन, यहाँ सुन्नु न, त्यसमा पनि फरेन कन्ट्रीहरूको न्युजले चाहिँ जापानमा यस्तो रे उस्तो रे भनेर हाल्यो, तर जापान एउटा न्युज हालेन होइन। अनि तर जापानिजहरू कतिले त्यो कुरा विश्वास गरेको थिएनन् के। मैले अस्ति नै मैले साङ्गाचोतिरै थाहा पाएको थिएँ यो, अनि एकपटक खोजेर हेरेको थिएँ, अनि मैले सोधेको थिएँ क्या पछि सबहरूलाई, यस्तो कुरा नि विश्वास गर्छ।
एउटा कुरा के हुन्छ भन्दा होइन, विशेष गरी होइन जाने जापानमा अनि त्यो ड्रामा लेख्नेवालाले त्यो ऊ भनेको नि जापानको होइन, तर मिडियामा चाहिँ विशेष फरेन कन्ट्रीहरूले चाहिँ विशेष गरी इन्डिया होइन अमेरिकाहरूले चाहिँ न्युज बनाएर हैरान।
अनि फेरि यहाँ सुन्नु न, यहाँ सुन्नु, उसले 2096 कतातिर त्यो पुस्तक लेखेको छ होइन, त्यो माङ्गा।
2000 होइन 1996 होला नि, 2096को।
हजुर होइन, 1996मा। अनि त्यो बुक प्रकाशन गरेको 2000मा छ होइन। अनि त्यसको 11 वर्षपछि चाहिँ सुनामी आएको छ। त्यो कुराहरू भन्ने हो भने त हामीले पनि त्यो कुराहरू लेख्यौँ भने त होइन, ल अहिले नमिल्ला, 20-22 वर्षपछि त त्यो कुरा मिल्न नि सक्छ नि।
अब जापान सुनामी आउने ठाउँ भयो एक त, अनि भन्नु भने मिलिहाल्छ नि।
अलिअलि त मिलिहाल्छ। अनि त्यही भएर अनि हिजो चाहिँ मरिन्छ भनेर कहिले टिकटकभरि त्यही भिडियो, युट्युबभरि त्यही भिडियो, इन्स्टाग्राम, फेसबुक, सामाजिक प्लेटफर्म जति पनि छन् त्यही भिडियोहरू मात्रै थियो है।
अनि फेरि नेपालतिर खालि चाहिँ टिकटकमा आउँदा के परब हो,
अनि यो जापानमा भएका फुच्चे भाच्चीहरूले फेरि मरिन्छ भोलि त, खै म त मरिन, बिहानै उठेर आज त मरेन म बाँचेछु ह्यान त्यान।
के के को डरमै रहेछ, दिन आएपछि मरिन्छ त, त्यो सुनामी आउनु पर्यो त।
काल आयो भने चाहिँ सुनामी आउनै पर्दैन, काल आयो भने भूकम्प आउनै पर्दैन। घरभित्र लोथ्र्याक्कै हिँड्दा हिँड्दै बाटोमा लोथ्र्याक्कै मान्छे गाडीमै मर्छन् यार हिँड्दा हिँड्दै यार। काल आयो भने भन्न सकिन्छ, भन्न सकिँदैन नि त होइन, कतिखेर कहाँ के हुन्छ के हुन्छ। त्यही भएर बाँचेको जिन्दगी, आफूसँग भएको जिन्दगी ढुक्क रिल्याक्स आरामले जति छ त्यति बाँच्ने हो, जिउने हो, अनि खुत्रुकै हुने हो क्या। नाना थरीको टेन्सन लिनै हुन्न क्या।
त्यही भनेको मलाई नि झ्याउ लाउँछ।
मलाई पनि म्यासेज गरेको थिएँ कतिले टिकटकमा, जापानमा त यस्तो हुँदैछ, के हो कसो हो दिनु पऱ्यो नि त, थाहा भएको मान्छेले भिडियो सिडियो
कसले के हुँदैछ हुने कुरा होइन।
त्यो भयो।
जस्तो यहाँ सुन्नु न, भूकम्प, सुनामी, हरेक कुराहरू यस्ता यी कुराहरू पहिला नै के भन्छ त्यो पृथ्वी के भगवान्ले पहिला नै यस्तो हुँदैछ है भनेर नोटिस त पठाउँदैन होइन र?
पठाउँदैन नि।
अनि त्यो जे कुरा नि भइसकेपछि हो। अनि त्यही कुरा पनि 11 वर्षपछि मिलेको छ होइन? त्यो अन्दाजका भरमा भने पनि त मिल्छ नि। र ऊ आफैले पनि भनेको छ कि यो चाहिँ म आफूले देखेको ऊ मात्रै हो भनेर भनेको छ, यो रियल होइन भनेको छ। अनि त्यसैलाई चाहिँ नेपाली
सपना देखेको लेखेको हो नि त उसले पनि, आफूले सपनामा यस्तो हुनेछ भनेर लेखेको ड्रामा पहिला लेख्दाखेरि हुन्छ नि।
हाम्रो नि कोही कोही बेला हुन्छ हौ त्यस्तो सपना होइन र?
अब त्यसले सपना देख्यो, पहिला देखेको सपना लेख्यो, 2011 को सुनामी मिल्यो, अनि फेरि पनि त्यसले यस्तो हुन्छ भने लेख्यो, देख्यो सपना, अनि त्यो फेरि मिल्छ भन्ने होइन, तर मिल्न चाहिँ पहिलाको मिले रहेछ होइन। प्रायः जसो
त्यो पनि 11 वर्षपछि मिलेको के, बुझ्नु भएन? उसले 2000मा त्यो बुक के लेखेको त उसले 1996मा लेख्यो, अनि त्यो बुक 2000मा प्रकाशन गर्यो, त्यसको 11 वर्षपछि सुनामी आएको के।
पछि मिल्यो। हामीले पनि यसो लेखे भए 2 4 11 12 वर्षपछि मिलिहाल्छ कि, ल जापानको यो ठाउँमा यस्तो सुनामी जान्छ भनेर लेख्यो भने त होइन कतै मिलिहाल्ला।
अब ल यहाँ सुन्नु न, जस्तो जापानमा ताइफू जान्छ भनेर भन्नु त ठुलो कुरो हो त। अब गर्मी सिजन सुरु भइसकेपछि ताइफू गइहाल्छ होइन?
हाम्रो कम्पनी पनि पुगियो। अब त्यस्तै हो, जिन्दगी बाँचेको राम्रो जिउने हो, डर भइ गए सब। यो हाम्रो कम्पनी पुगियो है।
अहिले लाग्यो लाग्यो लाग्यो,
अब टक्क लगाएर त्यहाँनिर पार्किङ हानिन्छ, अनि त्यहाँबाट गएर काम गरिन्छ। फाइनली हामी कम्पनी पुगियो। के छ, के भन्नु छ?
एकदम ठिक छ। जाउँ न त, जाउँ ब्याक।
ओके। आज मौसम चिसै चिसै छ है, त्यस्तो तातो छैन, आज गर्मी छैन। यो चाहिँ हाम्रो कम्पनी, हामी चाहिँ कम्पनी पुगेको। के भन्न चाहन्छु ल, thank you so much सबैजनालाई, यहाँसम्म भिडियो हेर्ने सबैजनालाई धेरै धेरै धन्यवाद है।
Thank you so much, हेरिदिनु होला।
भिडियो यसो के कसो हुन्छ तपाईँहरूलाई पनि यदि कोही
कोही नयाँ हुनुहुन्छ, खाइएको बारेमा बुझ्न मन लागेछ भने हामीलाई सम्पर्क गर्नुहोला, हामीले जानेको हामीले भन्ने नै छौँ।
खाइगोको बारेमा बुझ्नु अनि जानेको कुरा सेयर हुनेछ। र हिजो जतिजना पनि डराउनु भएको थियो, सातो कुद्लो गएको थियो है, हामीलाई त गएको थिएन। सो मलाई चाहिँ उयो लाग्दैन क्या, फेरि बालै लाग्दैन त्यो भूकम्प सुनामी जाने चिज गइहाल्छ, दैविक प्रकोप हो, एकचोटि आउँछ स्वाट्ट आउँछ लिन्छ जान्छ सक्यो, किन डराउनु होइन, जहाँ भयो भने मर्नै हो, एक दिन मर्नै छ, त्यही भएर नडराउनु, ढुक्क भएर बस्ने। Thank you so much, take care सबैजनालाई, बाई बाई।